र प्रथमतः आज उषा दिदीले जुन मुक्तक सम्बन्धी मुक्तकका विधामा स्थापित यो सबैभन्दा ठुलो पुरस्कार हो, त्यो प्राप्त गर्नुभएको छ। दिदीलाई हार्दिक बधाई। रूपक सरलाई त त्रिबल बधाई दिनु पर्ला जस्तो छ। एउटा पुरस्कृत हुनुभएकोमा, दोस्रो चौसुल प्रकाशित गर्नुभएकोमा, अर्को पोख्तक समेत प्रकाशित गर्नुभएकोमा उहाँलाई बधाई भन्छु। अब मैले बधाई भन्ने कुरो त यही छ। यादव सर डराउनु किन पर्दैन भने मलाई सजिलो भएको छ। मेरो पुस्तकमाथि मैले के बोल्नु सबै कुरो यही छ। चौसुलमाथि के बोल्नु यहाँभित्र पल्टाउनु भयो भने 10 पृष्ठमा मै छु, त्यो पनि बोल्न परेन, यो पनि बोल्न परेन, कति सजिलो। तथापि उभिएपछि अलिकति केही भन्नै पर्छ। म पहिला चौसुलका बारेमा अलिकति कुरा गर्छु, त्यसपछि आफ्नो पुस्तकको थोरै केही रचना गर्भ मात्र बताउँछु, म धेरै कुरो बताउँदिनँ। वास्तवमा यो रूपकज्यूको लेखनसँग हाम्रो सशरीर भेटघाट भएको आजै हो, अशरीर भेटघाट चाहिँ भएको थियो। उहाँलाई सशरीर नचिन्दै उहाँका बारेमा मैले धेरै पटक लेखिसकेको छु आफ्ना समालोचनाहरूमा, कविताको इतिहासमा, अरू अरू समालोचनामा पनि। उहाँ निकै सशक्त कवि, साँच्चै राम्रा कविता लेख्ने कवि। कविता पनि पढेँ जब यो भूमिकाका क्रममा चौसुलभित्रका मुक्तक पढेँ। मलाई यद्यपि मुक्तक पनि कविता नै हो, कविताको एउटा रूप मात्र हो। त्यो लघुरूपको कविता, फुटकर कविता भन्दा अझै यो लघुत्तम रूपको मुक्तक कवितामा उहाँको साँच्चै वर्चस्वपूर्ण उपस्थिति भन्न रुचाउँछु म जब पढेँ, किनभने उहाँका मुक्तक फाटाफुट्ट पढेको थिएँ, यसरी एउटै पुस्तकभित्र मैले पढेको थिइनँ। र यो अचम्म अचम्मको संयोग हामीलाई अन्तिममा हतार हुने है। जीवनमा मैले सबैभन्दा छोटो समयमा लेखेका भूमिका हो यो उहाँको किताबमाथि। कामको दबाब र चाप त भइहाल्छ। र यो चौसुलको सन्दर्भ मलाई बडा गजब लाग्यो। शूलको अर्थ के हुन्छ भने, शूलको अर्थ हुन्छ अत्यन्त तिखो, घोच्ने, फलामको एक किसिमको हतियार। शिवका त्यो तिनवटा चुच्चा भएको हतियार त्यो भएको हुनाले त्यो वस्तुलाई त्रिशूल भन्यौँ हामीले। त्रिशूल भन्ने बित्तिकै शिवको पर्याय। अब त्यो शूलमाथि यो चौसुल आएको छ, चारवटा शूल। आवरण पृष्ठमा पनि यहाँले चारवटा शूल देख्नुहुन्छ। र चारवटा शूल भएपछि त डमरू र रुद्राक्ष नभए पनि हुन्थ्यो होला भन्ने लाग्ला यहाँहरूलाई। बडा गजब छ यो सन्दर्भ। उहाँले कसरी यस किसिमको अवधारणा बनाउनु भयो भन्ने म भन्दिनँ, उहाँले भन्नुहोला। तर यो हो के भने नि, चौसुल भए पनि त्यो शिवकै अस्त्र हुन्छ। किन अस्त्र मानिन्छ भन्दा नृत्यका पूर्वीय सन्दर्भमा नृत्यका आविष्कारक नै महादेव हुन् शिव, जसको ताण्डव नृत्यबाट धेरै कुराहरू जन्मे, व्याकरणका सूत्रहरू जन्मे। अब ती के थिए त भन्दा त्यो नृत्यमा नृत्यले दिने जुन सङ्केत र भाव र त्यसको रौद्र रस पनि छ नि त्यहाँ त्यो नृत्यमा त, ती सबै के थिए भन्दा ती अत्यन्तै घोचक अर्थात् व्यङ्ग्यपूर्ण पनि थिए। नृत्यको त्यो विभिन्न अर्थहरूमध्ये त्यो एउटा अर्थ पनि हो जुन मुक्तकहरू रौद्र रससँग बढी सम्बन्धित हुन्छ, के अरे जुन नृत्यहरू कुनै नृत्य शान्त रससँग सम्बन्धित हुन्छन्, कुनै श्रृङ्गार रससँग, कुनै रौद्र रससँग, त्यो रूप हो। मैले यसलाई कसरी हेरेँ त भन्छु भन्दा त यहाँ धेरै मुक्तकहरू यस्तो किसिमको शालीन व्यङ्ग्य छन्, उग्रता छैन व्यङ्ग्यमा फेरि, त्यो विशिष्टता। र मैले मुक्तकका बारेमा जहिल्यै पनि लेख्दा बोल्दा एउटा कुरो भन्न छुटाउँदिनँ। चार पङ्क्तिको हुँदैमा त्यो मुक्तक हुँदैन, हुँदैन है, हुँदैन, यसमा सचेत हुनुपर्छ भनेर। किनभने मैले प्राय उदाहरण दिने गर्छु, यो मेरो पुस्तकमा पनि राखेको छु। पहिलो पङ्क्ति धनु बाण हान्नका लागि तयार पारेर धनु र बाण लिए जस्तो हुनुपर्छ। दोस्रो पङ्क्ति धनुमा तादो चढाएर चढाउन थालेको जस्तो हुनुपर्छ। तेस्रो पङ्क्ति तनक्क तन्काएको जस्तो हुनुपर्छ र चौथो पङ्क्ति बाण लागेर लक्ष्य भेदन गरेको जस्तो हुनुपर्छ। रहस्यको उद्घाटन हुनुपर्छ, तब मात्र त्यो मुक्तक हुन्छ। त्यो किन त्यसो भएको होला त भन्दा, किनभने चार पङ्क्तिमा भन्न खोजेका कुरा, महाकाव्यले भन्न खोजेको, सिङ्गो चाहिँ ठुलो रचनाले भन्न खोजेको कुरा चार पङ्क्तिमा अटाउने हुनका लागि त्यो चाहिन्छ। त्यो भयो भने बल्ल चार पङ्क्तिमा अटाउन सकिन्छ। त्यस्तो भेदक र भेदक, त्यो दुई किसिमको भेद गर्ने र भेद गर्ने, त्यो भेदक र भेदक भइदियो भने अनि त्यसपछि त्यो मुक्तक साँच्चै राम्रो हुन्छ। र म यद्यपि विमोचनमा आज अब यादव सरले भनिहाल्नुभयो यसमाथि अलिकति बोल्नुपर्छ भनेर, विमोचनमा बोल्न मैले लगभग छोडेको थिएँ। यो के हुन्छ भन्दा आज विमोचनका दिन प्राय सर्जकहरूलाई आलोचना गरिँदैन भनिन्छ कि पछि अन्तर्क्रियामा गर्ने हो। तर मलाई के लाग्छ भने यो साँच्चै राम्रो पुस्तक छ भने भन्नु पनि पर्छ, अब केही कमजोरी छन् भने पनि भन्नुपर्छ। र म समालोचनामा कलम चलाउने भएको हुनाले रूपक सरको मुक्तकमा पनि भित्र हेरेँ कि कहाँनिर के कुरो छ, वास्तवमा मलाई कमजोरी पत्ता लगाउन हम्मे हम्मे पर्यो। सबै मुक्तक यति उत्कृष्ट रचना गर्नुभएको छ उहाँले, जुन कतिपय मुक्तक पढ्दाखेरि त झनन्न हुन्छ। र मलाई के लाग्यो भने उहाँ त अङ्ग्रेजीको विद्यार्थी, त्यो पनि मलाई थाहा थियो पहिलेदेखि। पूर्वीय वाङ्मयप्रति यति गहिरो उहाँको अध्ययन होला भन्ने पहिला मेरो धारणा थिएन। मैले फोनमा कुरा पनि गरेँ। लगभग अधिकांश मुक्तकमा कि पूर्वीय मिथकहरूको प्रयोग भएको छ, पूर्वीयका बिम्बहरूको प्रयोग भएको छ, अनि त्यसपछि दर्शनको प्रयोग भएको छ, पूर्वीय दर्शनको प्रयोग भएको छ। मैले सुरुमा कुनै चार खण्ड छन् चौसुलका, एक सुल, दुई सुल, त्रिशुल, चार सुल गरेर चारवटा सुलहरू छन् यसमा। ती चारवटा सुललाई भिन्न भिन्नै शीर्षकमा दिइएको छ, फेरि अलग अलग शीर्षक छन्। प्रणय सुल छ जहाँ प्रेमपरक मुक्तकहरू मात्र छन्। समाज सुल छ जहाँ सामाजिक विकृति विसङ्गतिदेखि लिएर हाम्रो समाजको प्रतिबिम्ब पाइन्छ। घरदेश सुल छ, डायसरमा बस्ने नेपालीहरूलाई नेपाल दुख्दा उहाँहरूको हृदय पनि चसक्क दुख्छ। धेरै देखेको छु मैले, धेरै लेखेको पनि छु यसबारेमा। अनि परदेशमा पनि उहाँहरू दुखिरहनु भएको हुन्छ, त्यहाँ परदेश सुल शीर्षकका छन्, 60-60वटा प्रत्येक सुलमा छन्। तर ती 60वटा चारवटै सुलभित्र नपर्ने सुरुमा एउटा चौसुललाई सम्बोधन गरेको मुक्तक छ। मैले यो त सुनाउनै मन लाग्यो, यहाँहरूका हातमा एकछिनमा किताब पर्छ। धर्मराज युधिष्ठिरको हतियार दिव्यास्त्र सत्य र शूल भएको छ। शूल हतियार पनि त हो नि। सत्व रज र तम त्रिगुण त्रिनेत्रधारी महादेवको त्रिशूल भएको छ। यो बबुरो चौनेत्रधारी, यो चौनेत्रधारी कसरी आफूलाई भन्नुभयो उहाँले यो बबुरो भनेर, त्यो मैले अहिले भनिनँ, यहाँ मेरै भूमिकामा छ। यो बबुरो चौनेत्रधारीको भने चार वेद, चार नीति या चार पुरुषार्थ, सब थोक यही तुकान्त मुक्तक चार हरफ नै चौसुल भएको छ। वास्तवमा अर्थको गहिराईका दृष्टिले हामी साहित्य पढाउनेहरू के भन्छौँ भने, संयोगले केशव सर अघि बोलेर जानुभयो साहित्यकै, म पनि रूपक सर पनि विषयका दृष्टिले पनि हामी साहित्यकै पढ्यौँ। यदि रचनाले अखबारले चाहिँ अभिधा अर्थ भन्छौँ हामी त्यसलाई, सोझै अर्थ दियो भने सम्झनु स्रष्टाले त्यो।
त्यो मेरो रचना कमजोर छ। त्यसले अप्रकटित अर्थ दिनुपर्छ, अलिकति खोतलेर हेर्न पाइयोस्, अलिकति दिमागले काम पाओस्, अनि अर्थहरूका रहस्यहरू पत्र पत्र खुल्दै जाउन्। जति पटक पढ्यो त्यति पटक, एक पटक पढ्यो एउटा अर्थ खुल्छ, अर्को पटक पढ्यो अर्को अर्थ खुल्छ। र मलाई यो अघि यहाँहरूलाई सुनाएको मुक्तक हेरिरहँदा के लाग्यो भने साँच्चै यसको अर्थकाई खोलेर मात्र लेख्ने हो भने धेरै लामो होइन, 10-12 पेज त मै पनि लेख्न सक्छु एउटा चार पङ्क्तिको मुक्तकमाथि। उहाँका धेरै मुक्तकहरूले यो सामर्थ्य राख्छन्, त्यो विशेषता हो छ। मैले पुनः बधाई भने। मैले पुस्तकको बारेमा अब किन भन्दिनँ भने नि, मैले बढी भने भने यहाँहरूले किताब पढ्नुहुन्न, यही कुरो रहेछ भनेर, त्यसकरी मैले यति भने। अब यो आफ्नै पुस्तकमाथि के भनौँ, अलिकति सन्दर्भ जोड्छु। यहाँ मैले लेखेको पनि छु लेखकीयमा। 2070 सालमा नेपालमै पहिलो पटक पोखरामा मुक्तक सम्बन्धी ऐतिहासिक गोष्ठी भएको थियो। यहाँभित्र यहाँका भएका कुरा यहाँहरूले पढ्नुहुन्छ, म धेरै जान्न, मैले केही बताउनै पर्ने कुरा मात्रै भन्छु म। अनि त्यो गोष्ठीमा मलाई कार्यपत्र प्रस्तुत गर्नका लागि आदरणीय अध्यक्ष रामकाजी कोनेज्यू र महासचिव यादव भट्टराईले फोन गर्नुभयो। अनि फोन गरिसकेपछि मैले भने, परम्परागत रूपको कार्यपत्र प्रस्तुत गर्ने एकजनाले, दुई तिनजनाले टिप्पणी गर्ने, ताली बजाउने अनि खाजा खाएर हिँड्ने हो भने त्यस्तो कार्यपत्र म लेख्दिनँ। हामी गोष्ठीपत्रलाई कार्यपत्र भन्छौँ के, त्यो गोष्ठीपत्र हो। कार्यपत्र भनेको फङ्सनल हुन्छ, अर्थात् कार्यशाला हुन्छ, त्यसमा काम दिनुपर्छ सम्पूर्ण सहभागीलाई, गराउनै पर्छ त्यो काम हो। त्यस्तो खालको कार्यशाला गोष्ठी गर्ने हो भने म त्यस्तो कार्यपत्र लेख्न फेरि निकै समय लाग्छ, त्यसो भए गर्छु, नभए गर्दिनँ भनिसकेपछि उहाँहरूले होइन हामीले खोजेको त्यस्तै हो, त्यस्तै गर्ने भन्नुभयो। म सम्झिरहेको छु त्यो घटना, धेरै साथीहरू त्यहाँ त्यो कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो, उषा दिदी यहीँ हुनुहुन्छ। र मेरै जीवनमा पनि अद्भुत किन हो भने 2.5 घन्टा लगाएर कार्यपत्र प्रस्तुत गर्दा पनि प्रिन्ट अफ साइलेन्ट, एकजना दायाँ बायाँ मुन्टो पनि हल्लाउनु भएको थिएन। र बिहान 8 बजेदेखि बेलुकी पनि 8 बजे थियो क्यारे घोषणापत्र तयार पार्दा एक आसनमा सम्पूर्ण बसेर सक्रिय सहभागी हुनुभएको थियो। मलाई गौरवको अनुभूति हुन्छ त्यो क्षण सम्झँदा। र त्यो A4 साइजमा 14 पोइन्टको अक्षरमा 21 पृष्ठको कार्यशालाको होमवर्कसहित सहभागीलाई गराइएको 21-22 पृष्ठको कार्यपत्र थियो। र त्यसलाई धेरै समयदेखि होइन त्यही कार्यपत्रमा आधारित भएर पुस्तक तयार पारौँ भनेर मुक्तक प्रतिष्ठानका साथीहरूले, अध्यक्ष महासचिव लगायतका सबै साथीहरूले अनुरोध गर्नुभयो। र बाँकी त्यो सहित गरेर A4 साइजमा 73 पृष्ठ थपेँ मैले। अनि त्यो थपेर यो मुक्तकको रचना विधान त्यही शीर्षकमा, त्यो कार्यपत्र पनि मुक्तकको रचना विधान शीर्षकमै थियो र यो त्यही शीर्षकमा मैले यो तयार पारेँ। अब एउटा रचना यसको रचना मुक्तकको रचना विधानको एउटा रचना गर्भ यो हो। अर्को रचना गर्भ पनि मैले भन्नै पर्छ। यो के कस्तो हुँदो रहेछ भने साहित्यका लघुत्तम विधाको चाहिँ सिद्धान्त निर्माण गर्ने कुरो आयो भने मैसँग ठोकिँदो रहेछ। श्रीओम श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, लघुकथा समाजको तत्कालीन उपाध्यक्ष। लघुकथा धेरै लेखिए, मेरै अन्डरमा लघुकथामा PhD पनि भयो। अनि लघुकथाको सिद्धान्तको पुस्तकका बारेमा ठोकिने सन्दर्भमा कमल दीक्षितको ज्यूको लघुकथाको विमोचन गर्दाखेरि उहाँ जस्तो विशिष्ट मान्छे, मैले तीव्र आलोचना गरेँ, 20% बाहेक अरू तपाईँहरूका मुक्तक के अरे लघुकथा भएनन् भनेर। त्यसपछि श्रीओमज्यूलाई मलाई चाहिँ उहाँले बोलाएर त्यसो भने तुरुन्तै मलाई लघुकथाको सिद्धान्त चाहियो भन्नुभयो। अब मैले यति कुरो उकाएँ, त्यहाँभन्दा अरू उकाइनँ र लघुकथाको रचना विधान शीर्षकमै मैले त्यो तयार गरेँ। आख्यानको लघुत्तम रूप लघुकथाको रचना विधान, अनि यो कविताको लघुत्तम रूप मुक्तक, मुक्तकको रचना विधान, यी दुईटो पुस्तक तयार भए। र लघुकथा र मुक्तक, आख्यान र कविताकोमा मात्रै फरक छ, त्यहाँदेखि बाहेक धेरै कुरा मिल्छन्, जसले गर्दा मेरो यो मुक्तकको रचना विधान पुस्तकको अर्को रचना गर्भ लघुकथाको रचना विधान पनि हो। अहिले श्रीमजीले थोरै प्रकाश पार्नुहोला समय रहेछ भने। यति मात्र हो। मैले यसलाई भित्रपट्टि मुक्तक शास्त्र भनेर पनि सानो अक्षरमा कोष्ठकमा दिएको छु। त्यो कारण के हो भने यो मुक्तक लेख्न, मानक मुक्तक लेख्न सिकाउने पुस्तक हो, त्यसैले यसलाई मुक्तक शास्त्र पनि भनियो। र मुक्तक कसरी लेखिन्छ, मुक्तकलाई कसरी विश्लेषण गर्ने भन्ने सूचक र आधारहरू मैले यसमा दिएको छु। यसो सोचेँ, सूचक र आधार त दिएँ, शास्त्रले शास्त्र मात्रै यसरी गर भनेर त भएन। अनि त्यसो भए के गर्ने त भन्दा त्यसलाई उदाहरण, हरेक सूचकहरू छन् यहाँ, शीर्षक उपशीर्षकहरू, तिनलाई पुष्टि गर्न मैले एउटा दुईटा बढीमा तिनवटासम्म, कतिपयमा केही अलि बढी पनि छन् आवश्यकता अनुसार, एक एकवटा उदाहरण, ती उदाहरण मात्रै हुन्। यहाँले तिनलाई चाहिँ मुक्तकको समालोचना नठान्नु होला, ठ्याक्कै उदाहरण हुन्। यसरी भनेर पुष्टि गर्नका लागि मात्र, बिना प्रमाण त बोल्न भएन नि। र यसमा मैले के गरेको छु भने मुक्तक साँच्चै हाम्रो पूर्वीय परम्परा हो। सर्वप्राचीन रूपमा हेर्ने हो भने हामी अहिले पश्चिमतिर फर्के पनि, फारसीतिर फर्के पनि, जे भए पनि सुरुमा मुक्तक भनेको हाम्रो पूर्वीय सन्दर्भ हो, जुन वेदका मन्त्रहरूमा पाइन्छ। कति युग कति वर्ष अगाडि, हजारौँ वर्ष अगाडिको वेदका मन्त्रहरूमा। यहाँलाई मैले सङ्केतै गरेँ एउटा मन्त्र भनेर, जहाँ मुक्तक जस्तै रचना चाहिँ कति पदी हुन्छन् भनेर त्यहाँ के भनेको छ, ज्या द्विपदा ज्यास त्रिपदा ज्यास चतुष्पदाह भनेर षट्पदाहसम्म भनेको छ है। वेदको मन्त्रकै म यो कुरो गर्दैछु। सर्वप्राचीन चाहिँ रूप वेदका मन्त्रहरू हुन् मुक्तकका, ती जुन स्वयंमा स्वतन्त्र छन्। अनि त्यसपछि शब्द हेर्नुहोस् त, मुक्त क, मुक्त भनेको स्वतन्त्र भनेपछि त्यो चार पङ्क्तिको, चार पङ्क्ति कसरी आयो त भन्दा संस्कृतमा एक श्लोक चार पाउको हुन्छ। अब एक श्लोक चार पाउको भएपछि त्यो चार पाउमा पूर्ण भयो एक श्लोक, त्यही भएर श्लोकैकम स्यात् मुक्तकम स्यात् भनेको छ, एक श्लोकको मुक्तक हुन्छ। त्यसैसँग जोडेर अङ्ग्रेजीमा क्वाट्रेन भनियो, क्वाट्रेनको शब्द सङ्ख्यासँग छ, चारको सङ्ख्यासँग होइन, क्वाट्रेनको शब्द चाहिँ चारको सङ्ख्यासँग सम्बन्धित छ। अनि यता फेरि रुबाईको शब्दको पनि त्यो भावसँग पनि त्यसले अर्थ लिन्छ र त्यो पनि चतुष्पदी रचनासँग अर्थ साम्य राख्छ त्यसले। त्यसो भएको हुनाले यति हुँदा हुँदै पनि मैले यसमा नेपाली सिद्धान्तको पुस्तक हो, सिद्धान्तको पुस्तक भएर पनि यसमा नेपालीपन दिने काम गरेको छु र नेपाली फ्लेभर, सिद्धान्तमा नेपाली फ्लेभर यसमा प्राप्त गर्नुहुन्छ। मैले सबै बाहिरको त्यो शास्त्र सारेर राखिनँ। हामी कहाँ मुक्तक कस्ता छन्, पहिला समालोचना हो, सिद्धान्त होइन नि, पहिला सिर्जना हो। सिर्जना हेरेर अनि त्यसपछि त्यस सिर्जनाका आधारमा, त्यसका आधारमा चाहिँ के गरिन्छ त भन्दा त्यसको आधारमा चाहिँ सिद्धान्त निर्माण गरिन्छ। त्यसैले मैले यो सिद्धान्त निर्माण नेपालीमा प्रचलित मुक्तकहरूलाई आधार बनाएर गरेको हुनाले यसमा नेपालीपनको एउटा जुन सुगन्ध हो त्यो सुगन्ध यसमा प्राप्त गर्न यहाँहरूले सक्नुहुनेछ। मैले अरू धेरै कुरा मैले भनिनँ, यहाँहरू ध्यानपूर्वक सुन्नुभएको हुनाले सबैलाई धन्यवाद भन्दै म बिदा भएँ। हस्त नमस्कार। अन्तिममा मेरो यो पुस्तक प्रकाशन गर्ने मुक्तक प्रतिष्ठानप्रति म हार्दिक आभार व्यक्त गर्दछु।